समाचार।
आज हाम्रो महकुमा प्रेसिडेन्ट नारी मोर्चा शान्ति राई है, अनि हाम्रो टाउन कमिटी प्रेसिडेन्ट सकुन लामा है यहाँ हाम्रो समक्ष हुनुहुन्छ। र आजको दिनमा जुन एउटा जिटिएको विरोध लिएर है हाम्रो गोर्खा जातिमाथि यति अन्याय र अत्याचार हुँदै गरेको विषयवस्तु लिएर है अध्यक्ष श्रीमान विमल गुरुङज्यू जुन अनसनमा बस्नु भएको छ है, र त्यो विषयमा तपाईँहरूकोबाट के कस्तो एउटा सुझाव सल्लाह छ, तपाईँहरूकोबाट के भनाइ छ भन्ने एउटा राखिदिने म अनुरोध गर्दछु।
नमस्ते। विशेष हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू आज राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँको जुन आज आमरण अनसन छ, यो आमरण अनसन कुनै खेलाइची होइन है, किनभने उहाँ आमरण अनसन बस्नुभएको छ उहाँको आफ्नो पर्सनलको निम्ति, स्वार्थको निम्ति होइन, उहाँको परिवारको निम्ति होइन। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू पहाड तराई डुवर्सदेखि लिएर सबै जति पनि यहाँनिर बसोबास गर्नुहुने जति पनि जनमानस हुनुहुन्छ उहाँहरूको निम्ति, भोलि आउने भावी पिँढी जति पनि नानीहरू छन् उनीहरूको निम्ति र आज उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चा पहाडको मात्र नेता नभएर विश्वभरि छरिएको गोर्खाहरूको निम्ति चाहिँ नि उहाँ आज अनसन बस्नुभएको छ। यो आमरण अनसन आज 3 दिन भइसकेको छ है। उहाँ एउटा बिमारी भएर पनि आज उहाँ डायबिटिज बिमारी छ र पनि उहाँले आफ्नो बिमारीलाई परवाह नगरेर हाम्रो जाति बचाउनुको निम्ति, हाम्रो पहाडवासीलाई बचाउनुको निम्ति, तराई डुवर्सका जति पनि आम जनता सबैलाई नै बचाउनुको निम्ति आफ्नो चिनारी, आफ्नो अस्तित्व जुन उहाँको एउटा लक्ष्य छ, उहाँको लक्ष्य नै हाम्रो जनताको लक्ष्य हो, भोलिको आउने नानी भावी पिँढीको लक्ष्य हो। र उहाँले हामीलाई बचाउनुको निम्ति आज यति धेरै then दिनुभएको छ, यति धेरै उहाँले आफ्नो शरीरको आज बलिदान एउटा then दिनुहुँदैछ र एकदमै हामीलाई दुःख लागेको छ कि आज हाम्रो अध्यक्ष विमल गुरुङज्यूले हाम्रो निम्ति यति धेरै उहाँले कष्ट सहेर पनि उहाँले अझै पनि अनसनमा बसिरहनु भएको छ। र यो यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा भगवान्लाई मेरो प्रार्थना छ, भगवान्ले उहाँलाई एउटा शक्ति दिउन्। र किन भन्दाखेरिमा जुन उहाँ एउटा इमान्दारी नेता हुनुहुन्छ, उहाँ जस्तो अगुवा गर्ने नेता हामीले भोलिको दिनमा पाउँदैनौँ। धेरै धेरै यहाँ पहाडमा बुद्धिजीवीहरू छन्, धेरै धेरै पढेका छन्मा बसिरहनु भएको छ। र यो यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा भगवान्लाई मेरो प्रार्थना छ, भगवान्ले उहाँलाई एउटा शक्ति दिउन्। र किन भन्दाखेरिमा जुन उहाँ एउटा इमान्दारी नेता हुनुहुन्छ, उहाँ जस्तो अगुवा गर्ने नेता हामीले भोलिको दिनमा पाउँदैनौँ। धेरै धेरै यहाँ पहाडमा बुद्धिजीवीहरू छन्, धेरै धेरै पढेका लेखेकाहरू छन्, धेरै धेरै राजनीति गर्ने पार्टीका दलहरू छन्, तर पनि उहाँले आज बुझ्नु भएको छैन। आज जिटिए जिटिए भनेर उहाँले जुन जिटिएको निम्ति आज उहाँहरू अग्रसर भएर कलकत्तासम्म पुगेका छन्, उहाँहरूले पनि बुझ्नुपर्ने हो। किन भन्दाखेरिमा उहाँहरूको पनि नानीहरू छ, उहाँहरूको पनि परिवारहरू छ, तर उहाँहरूले आज जुन राजनीति गरिरहेका छन् आफ्नो स्वार्थको लागि गरेका छन्। हेर्नुहोस्, उहाँले डेभलप गर्छु भन्दाखेरिमा पनि यत्रो धेरै वर्षसम्म पनि उहाँले कुनै डेभलप गरेको छैन। र म यही भन्न चाहन्छु कि जुन बङ्गाल सरकार हुनुहुन्छ, बङ्गाल सरकारले पनि बुझ्नुपर्छ, भोलिको दिनमा केन्द्र सरकारले पनि बुझ्नुपर्छ। हामी एउटा जुन हाम्रो डिमान्ड छ, त्यो हाम्रो डिमान्डलाई चाहिँ हामी जबसम्म फत्ते गर्दैनौँ, जबसम्म आज हामीले लिँदैनौँ, तबसम्म हामी कहिले पनि चुप लागेर बस्ने छैनौँ। आज हाम्रो विमल गुरुङ दाजु आमरण भोक हडताल बस्नुभएको छ भने म सबैलाई यही निवेदन गर्छु कि यही मेरो बिन्ती चढाउँदछु कि तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्। हेर्नुहोस्, घरभित्र बसेर हुँदैन, विभिन्न किसिमको कमेन्ट्सहरू गरेर हुँदैन, एकले अर्कोलाई दोसाएर एकले अर्कोलाई लान्छना लगाएर मात्र हुँदैन है। किनभने हेर्नुहोस्, आज हाम्रो सबैजना दाजुभाइ दिदीबहिनीहरू आज हेर्नुहोस् यहाँबाट पलायन भएर बिस्तारै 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 विदेशमा पुगिसकेका छन्। उहाँहरूले पनि यहाँ हाम्रो दाजु अध्यक्ष विमल गुरुङ दाजुलाई हेरिरहनु भएको छ, सबैले माया गरिरहनु भएको छ भने यहीँ बस्ने खरसाङवासीहरू जति पनि हुनुहुन्छ, जति पनि लिडरसिपहरू गर्नुहुन्छ, यहाँनिर जति पनि अध्यक्ष विमल गुरुङले पहिला सभासदहरू बनाउनु भएको थियो, सभासदहरूले पनि अब बुझ्नुपर्छ, जति पनि भूतपूर्व सभासदहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ। हिजो अध्यक्ष विमल गुरुङ दाजुको हातमा जुन यहाँनिर बस्दाखेरिमा उहाँहरूसँग हिँड्दाखेरिमा सँगै एउटा सङ्गठनमा काम गर्दाखेरिमा।
उहाँहरूले कस्तो स्थितिमा उहाँहरूलाई खुसीको साथ राख्नु भएको थियो, उहाँहरूको घर परिवार खुसी थियो, सबैजनाले बुझ्नुपर्छ। आज सबैलाई वार्ड काउन्सिलर बनाउनु भयो, टिकट दिएर अध्यक्ष विमल गुरुङले सभासद बनाउनु भयो, उहाँहरू पनि सबै फर्किआउनुपर्छ। र म यही बिन्ती गर्दछु, तपाईँहरूको निम्ति पनि हो। आज अध्यक्ष विमल गुरुङले जुन आमरण अनसन बस्नुभएको छ, तपाईँहरू पनि आउनुहोस्, सपोर्ट गर्नुहोस्। तपाईँहरूले बुझ्नुपर्छ, तपाईँले बुझेर पनि अनदेखा नगर्नुहोस्, किनभने यहाँ एक अर्काले अर्कोलाई किनभने पोलिटिक्समा चाहिँ एक अर्काले अर्कोलाई उछिन्नुपर्छ भन्ने कुरा होइन। यहाँ हाम्रो जाति र चिनारीको कुरा छ। हाम्रो यहाँ विमल गुरुङले सभासद बनाउनु भयो, उहाँहरू पनि सबै फर्किआउनुपर्छ। र म यही बिन्ती गर्दछु, तपाईँहरूको निम्ति पनि हो। आज अध्यक्ष विमल गुरुङले जुन आमरण अनसन बस्नुभएको छ, तपाईँहरू पनि आउनुहोस्, सपोर्ट गर्नुहोस्। तपाईँहरूले बुझ्नुपर्छ, तपाईँले बुझेर पनि अनदेखा नगर्नुहोस्, किनभने यहाँ एक अर्काले अर्कोलाई किनभने पोलिटिक्समा चाहिँ एक अर्काले अर्कोलाई उछिन्नुपर्छ भन्ने कुरा होइन। यहाँ हाम्रो जाति र चिनारीको कुरा छ, हाम्रो यहाँनिर भावी सन्तानको कुरा छ। हेर्नुहोस्, भोलिको दिनमा हामीलाई हाम्रो ठाउँबाट हामी पलायन हुनु छैन। र यसै कारण म तपाईँहरूलाई बिन्ती गर्दछु, जति पनि हुनुहुन्छ आज यहाँ हाम्रो खरसाङवासी सबै सबै बुद्धिजीवीदेखि लिएर सबै सबै स्टुडेन्ट वर्गदेखि लिएर सबै अन्य जातिहरू जति पनि हुनुहुन्छ, तपाईँहरू पनि हाम्रै घरको एउटा परिवार जस्तो भएर हामी अहिलेसम्म मिलेर बसेको थियौँ भने हामी मिलेर नै बसेर नै हाम्रो जुन डिमान्ड छ त्यसलाई फत्ते गर्न सक्नुपर्छ र हामी अवश्य पनि गर्नेछौँ। र हेर्नुहोस्, हामी तपाईँहरूमाथि आशा र भरोसा राखेको छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ, हाम्रो अध्यक्ष विमल गुरुङलाई साथ दिनुहुन्छ। र विमल गुरुङ दाजुले जुन आज तपाईँको निम्ति आमरण अनसन बस्नुभएको हो है, हेर्नुहोस् आमा बाउ दाजुभाइ दिदीबहिनीहरू हाम्रो निम्ति बस्नुभएको आमरण अनसन उहाँको निम्ति मात्र होइन, उहाँको पर्सनलको लागि मात्र होइन। र जति पनि यहाँनिर हाम्रा च्यानल दाजुभाइहरूकोबाट पनि हामीले धेरैवटा न्युजमा सुन्दै आएका छौँ। कतिजनाहरू यति राम्रा राम्रा कमेन्ट्सहरू, यति राम्रा राम्रा सरसल्लाह सुझावहरू दिनुहुन्छ भने कतिजना मिडिया च्यानलका दाजुभाइहरूले एकदमै नेगेटिभ पाराले हाम्रो मान्छेलाई भुलभ्रान्ति हाल्ने प्रकारले कुरा गर्नुहुन्छ। यस्तो खालके चाहिँ नै तपाईँहरूले काइन्डली नगरिदिनुहोस्, मेरो यही रिक्वेस्ट छ। तपाईँ हामी सबै एउटा पहाडवासी हौँ, पहाडवासी भएर एउटै काखमा, एउटै गाउँमा, एउटै घरमा बसेर हामी मिलेर जुलेर चाहिँ नै एउटा जुन हाम्रो यो गोर्खाल्यान्डको जुन डिमान्ड छ यसलाई पुरा गरौँ र यो अवश्य हुन्छ। एउटा विश्वास हो, एउटा हामीले परिश्रम गऱ्यो भने हाम्रो परिश्रमको फल हामी पाउँछौँ। र बार बार हिजोको कुरालाई हामीले पल्टाएर हेर्दाखेरिमा दुःख लाग्छ हो, किनभने सबले सहायता गरेको, सबले खटेको, तर पनि अब हिजोको दिनमा भएन भने आज फेरि हामी गरौँ न त, आज फेरि हामी आउँ न त एउटै मञ्चमा, एउटै ठाउँमा बसेर हामीले सरकारलाई हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो अस्तित्व, हाम्रो चिनारी मागौँ न। यो संविधानभित्रको कुरा हो, यसलाई माग्दाखेरिमा हामीले पाउँछौँ भोलिको दिनमा। पल्टाएर हेर्दाखेरिमा दुःख लाग्छ हो, किनभने सबले सहायता गरेको, सबले खटेको, तर पनि अब हिजोको दिनमा भएन भने आज फेरि हामी गरौँ न त, आज फेरि हामी आउँ न त एउटै मञ्चमा, एउटै ठाउँमा बसेर हामीले सरकारलाई हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो अस्तित्व, हाम्रो चिनारी मागौँ न। यो संविधानभित्रको कुरा हो, यसलाई माग्दाखेरिमा हामीले पाउँछौँ भोलिको दिनमा, किनभने नपाउने कुरा केही पनि छैन। हेर्नुहोस् है, म यही भन्न चाहन्छु, मेरा नारी दिदीबहिनीहरूलाई विशेष भन्न चाहन्छु कि आज घरभित्र एउटा 4-5 जना परिवारलाई पाल्दाखेरिमा त अब सब्जी सकिन्छ भने त्यो सब्जी किन्नको निम्ति भोलिको दिनमा हामी घरमाबाट निस्किनुपर्छ बाहिर, पर्सिको दिन पनि त्यसरी नै बाहिर निस्किनुपर्छ भन्दाखेरिमा आज तब त पाक्छ घरभित्र एउटा सागसब्जी ल्याएपछि घरमा खाना पाक्छ। त्यस्तै हो यो हाम्रो जुन चाहिँ डिमान्ड छ, यो डिमान्डलाई पनि तपाईँ हामीले पुरा गर्नुको लागि हामी एकजुट हुनैपर्छ र एक अर्कालाई अब दोषाएर केही फाइदा पनि छैन। र अन्य पार्टी जति पनि हुनुहुन्छ, अल पार्टीहरू सबै एक मञ्चमा भयौँ भने हामी अवश्य पनि हाम्रो जुन डिमान्ड छ यसलाई हामी पुरा गर्न सक्छौँ। र जिटिए हाम्रो यो थर्ड पर्सन कुरा हो, यो थर्ड पर्सन कुरालाई हामी घरिघरि जिटिए जिटिए भनेर हामी त्यो जिटिएपट्टि नलागौँ भन्दै मेरो दाजुभाइहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। किनभने जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइहरूले अब सचेत हुनुपर्ने टाइम आएको छ। किनभने यहाँनिर जताततै भाँडेर पनि हुँदैन, जताततै बङ्ठारेर हुँदैन। किनभने एउटा मरेको आत्मा जस्तो हामी सबै पहाडको वासी जति पनि दाजुभाइ दिदीबहिनीहरू छौँ, हामी एउटा भट्केको जस्तो भएको छौँ है। अब यो भट्किनु हुँदैन र भगवान्लाई मेरो यही प्रार्थना छ, ईश्वरलाई मेरो यही बिन्ती छ, हामीलाई सबैलाई एकजुट बनाइदिनुहोस्, हामी एकजुटमा आउँ, सबैजनाले जुन हाम्रो अध्यक्षको आमरण अनसनलाई सफल बनाऊँ भन्दै मेरो छोटो भनाइ अन्त गर्दछु। जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष विमल गुरुङज्यू आज आमरण अनसन बस्नुभएको छ। आमरण अनसन बस्नुभएको उहाँ 3 दिन भइसक्यो। उहाँ आज गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई हेरेर होइन, आफ्नो पार्टीलाई फस्टाउनुको निम्ति होइन, आज जति पनि हाम्रा तराई डुवर्सका जति पनि हाम्रो एरिया सिमानाहरू छन् है, ती एरिया सिमानाहरूलाई सबैलाई समेटेर सबै त्यो एरियालाई हेरेर नै आज हाम्रो अध्यक्ष विमल गुरुङज्यू आमरण अनसन बस्नुभएको छ। यो आमरण अनसनमा सबै सबै पार्टीका जति पनि राजनीतिक दलहरू हुनुहुन्छ सबैजनाले सपोर्ट गरिदिनुहोस्, सबैजना आइदिनुहोस्। किन भन्दाखेरिमा आज हेर्नुहोस् है, तपाईँ हामीलाई भोलिको दिनमा हामीलाई यहाँबाट खेदौरी लाउने काम नहोस्। किन भन्दा आज हामीलाई बार बार बारम्बार विदेशीको लान्छना लाग्छ है। यो बारम्बार विदेशीको लान्छना लाग्नुको कारण चाहिँ के हो भन्दाखेरिमा तपाईँ हाम्रो नै भुल छ जस्तो लाग्छ। किनभने हामी यहाँनिर राजनीतिक गर्छु भन्छ, तर राजनीतिक गर्दाखेरिमा अर्को पार्टी जन्मिन्छ, अर्को पार्टी जन्मिन्छ, पार्टी जन्मिँदा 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 आज हामी लाथालिङ्गै भाताभुङ्गै भइसक्यौँ। यसकै मुताबिकमा चाहिँ नै बङ्गाल सरकारले आज हामीलाई एकदमै नराम्रो दृष्टिकोणले हेरिरहेको छ भने यो कुरा अब हामी गर्न दिँदैनौँ। र जुन आज हाम्रो अध्यक्ष विमल गुरुङ आमरण अनसन बस्नुभएको छ, भोलिको दिनमा हामीलाई सरकारले अनदेखा नगरोस्, बङ्गाल सरकारले पनि अनदेखा नगरोस्, केन्द्र सरकारले पनि अनदेखा नगरोस्। भोलिको दिनमा हामी नारी मोर्चा जति पनि पहाड तराई डुवर्सका नारी मोर्चाहरू जति पनि छौँ हामीहरूलाई भोलिको दिनमा अनसन बस्न बाध्य नबनाओस् सरकारले है। हामी यही बिन्ती गर्दछौँ तपाईँहरूलाई। हामीले बारम्बार तपाईँहरूलाई भनिरहेका छौँ कि जिटिए इलेक्सन हुनु हुँदैन भनेर। यो जिटिए इलेक्सन तपाईँहरूले हामीलाई जबरजस्ती थोप्ने काम नगर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। र जो पनि जिटिए इलेक्सन चाहन्छ उहाँहरू आज आफ्नो बिजनेसको निम्ति र उहाँको स्वार्थको निम्ति गरिरहनु भएको छ। म यही भन्न चाहन्छु मेरा दाजुभाइहरूलाई, पहाडका, खरसाङका, तराई डुवर्स, कालिम्पोङ, मिरिक डुवर्समा जति पनि हुनुहुन्छ दाजुभाइहरू, आफ्नो बिजनेस तौरमा राजनीतिक नगर्नुहोस् र बिजनेस तपाईँको आफ्नो स्वार्थलाई हेरेर हाम्रो यहाँको मान्छेलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पढेका बुद्धिजीवीहरूलाई भुलभ्रान्तिमा पार्ने काम नगर्नुहोस् भन्दै म यही बिन्ती गर्दछु। र जुन आज हाम्रो अध्यक्ष विमल गुरुङ अनसनमा बस्नुभएको छ, यो अनसनलाई चाँडोभन्दा चाँडो सरकारले हेरेर न्याय गर्नुपर्छ। जय गोर्खा।
एमके समाचार।